ब्रह्माकुमारी अर्गनाइजेसनका हाम्रा दिदीबहिनीहरू र हाम्रा दाजुहरू भाइजीहरू सबैलाई म सब भाषणमा राख्दै म नमन गर्न चाहन्छु र म ओम शान्तिको एउटा गुन्ज लिएर हजुरहरूलाई ओम शान्ति भन्न चाहन्छु। विशेष यो शब्द जुन मेरो पार्टी प्रेसिडेन्ट मेरो अग्रज दाजु श्रीमान अनित थापाज्यूले र जिटिए चिफ अनित थापाज्यूले जुन भन्नुभयो कि हामी यहाँनिर जुन हजुरहरूको भेला छ, यो भेलामा हामीले हजुरहरूसँग त्यो ऊर्जा लिन सक्छौँ, तर ऊर्जाको बारेमा ज्यादा बोल्न हामी सक्दैनौँ जस्तो लाग्छ। त्यो भन्दै पनि यो शब्द जुन हजुरहरूले आजभन्दा हजुरको शिव बाबाज्यूले जुन हजुरहरूप्रति ल्याएर हजुरहरूलाई एउटा बक्सिनु भयो, त्यो शब्द ओम नै एउटा ठुलो हो र शान्ति कति मिलेको छ है। ओम एउटा शब्द जुन हाम्रो ब्रह्माण्डमा चलेको शब्द, जहाँनिर ब्रह्म पनि छ, शिव पनि छ, विष्णु पनि छ। यो ब्रह्माण्डलाई बनाउने ती एनर्जी चन्द्र पनि छ, सूर्य पनि छ। यो सबले बनेको शब्द जब हामीले हाम्रो आत्मामा, आत्मज्ञानमा लिएर हामीले यसलाई बुझाउँछौँ, बोल्छौँ, शब्दलाई स्मरण गर्छौँ, त्यही शब्दले नै हामीलाई शान्ति दिन्छ। र त्यो ओम शान्ति यो शब्द नै यो ठुलो शब्द हो भनेर मलाई लाग्छ। हजुरहरूले एकअर्कामा जब ओम र शान्तिको कुरा गर्नुहुन्छ, मलाई यो फिल कहाँ भयो भन्दाखेरि मलाई पहिलोपल्ट हाम्रा दिदी मुन्ना दिदीज्यूले मलाई निमन्त्रण गर्नुभएको थियो र म त्यहाँ हजुरहरूको सेन्टरमा गएको थिएँ। त्यहाँ सेन्टरमा गए पश्चात मलाई एउटा अचम्मको ऊर्जा म माथि आएको जस्तो मलाई फिल भयो र त्यो ऊर्जा आए पश्चात मेरो मनमा जति अशान्त थियो त्यो मनलाई शान्त भएको पनि मलाई एउटा महसुस भएर म त्यहाँबाट निक्लेर गएर मैले घरमा मेरो श्रीमतीलाई पनि भने, हे यस्तो ऊर्जा पाएँ मैले कि त्यहाँ गए पश्चात। त्यो भन्दाखेरि मेरो श्रीमती पनि अचम्म मान्नुभयो। तर जुन ब्रह्म ज्ञानको कुरा तपाईँहरू एक मार्ग अर्कामा गर्नुहुन्छ, त्यसमा म यो शब्द जोड्न चाहन्थेँ, अस्तोमा सद्गम गमय, तमसोर्मा ज्योतिर्गमय, मृत्यु मार्गम मृतगमय। यो शब्दले नै, यो श्लोकले नै हामीलाई बनाएको जस्तो मलाई लाग्छ र यो श्लोक पनि हजुरहरूसँग नै रिलेट छ जस्तो पनि लाग्छ। यही ब्रह्म ज्ञानलाई लिएर हामी अगाडि बढेर अहिले हामी हौँ भन्ने पनि लाग्छ। कृष्ण म्याडमले जुन भन्नुभयो कि अघि उहाँको शब्दहरू मैले सुनेर जाँदा जुन यो अहिले अशान्तिले भरेको यो संसारमा जुन ओम शान्तिको गुन्ज हजुरहरूले लिएर आउनु भएको छ, यो अशान्तिको स्वरूपलाई शान्तमा बदल्नमा हजुरहरूको सङ्गठनको ठुलो ठुलो हात छ भन्ने मलाई लाग्छ। र विश्वभरि हजुर छरेर यो अशान्तको दुनियाँलाई शान्त बनाउने एउटा सुमार्ग तपाईँहरूले प्रस्तुत गरिदिनु भएकोमा म एउटा मनुष्य भनौँ न, अज्ञानी मनुष्य हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूको शिव बाबालाई उहाँको जुन शब्दहरू लिएर आज तपाईँहरू बढ्नुभएको छ, उहाँलाई पनि म मनमा हृदयमा लिएर उहाँलाई म नमन गर्न चाहन्छु। आज यो भेलामा मैले के देख्दैछु भन्दा हजुरहरूको जुन सोच, हजुरहरूको जुन वार्तालाप गर्ने एउटा के भन्नु त्यो सिस्टम छ, त्यसले नै म त एकदमै अचम्म भएको छ। जस्तो प्रकारले हजुरहरू यति शान्त हुनुहुन्छ र हजुरहरूकोमा यति ऊर्जा छ, अब हजुरहरूलाई देख्दा नै मलाई ऊर्जा प्राप्त भएको जस्तो फिल हुन्छ क्या तपाईँको। अन्त यहाँ ऊर्जै ऊर्जाले भरेको छ अहिले, एनर्जी, यति एनर्जी छ, यति पोजिटिभ एनर्जी छ।
हामी अज्ञानी मनुष्यहरूले चाहिँ यहाँबाट धेरै एनर्जी लिएर जाएर धेरैवटा पोजिटिभ काम गर्नु सक्छ भन्ने मलाई लाग्छ। र नगर अध्यक्षको हेतु, नगर अध्यक्ष दार्जिलिङ म्युनिसिपालिटीको हेतु हजुरहरू सम्पूर्ण सिक्किमबाट पाल्नुभएका, नर्थ बङ्गालका क्षेत्र क्षेत्रबाट पाल्नुभएका, भारतवर्षबाट पाल्नुभएका सम्पूर्णलाई म यही सब भाषणबाट स्वागत पनि जनाउँदै मेरो सानो एउटा यो शब्दहरू यहाँनिर टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद।